नमस्कार, कार्यक्रम मोबी एक्सप्रेसको आजको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ दर्शकवृन्द। कार्यक्रमको साथ म पारस पौडेल यहाँहरूमाझ उपस्थित भइसकेको छु। सगरमाथा टेलिभिजन प्रस्तुत कार्यक्रम मोबी एक्सप्रेसभित्र हामी नेपाल फिल्मसँग सम्बन्धित विभिन्न विषयवस्तु, सन्दर्भ एवं सामग्रीहरू यहाँहरूमाझ राख्दै आइरहेका छौँ।
प्रेम र द्वन्द्वको सम्मिश्रण रहेको चलचित्र दीप ज्योति यही मङ्सिर 22 गतेदेखि रिलिजमा आउँदैछ।
मेरो हेरिदिनुस् त।
देशभर चुनावी माहौल छाइरहेका बेलामा बिना प्रचार प्रसार दीप ज्योति हलमा लाग्न लागेको हो।
ओ मिस्टर, मलाई होइन, गाडी हेर भनेको।
यो चलचित्रलाई नारायण मैनालीले निर्देशन गरेका हुन्। चलचित्र दीप ज्योतिको नायिका मध्येकी एक हुन् खुशबु खड्का। उनले फिल्मको बारे खुलाउँदै दीप ज्योति सत्य घटनामा आधारित भएको बताइन्।
दीप ज्योति अब जुन नाम छ दीप र ज्योति, एउटा केटाको नाम दीप होला अनि केटीको नाम ज्योति होला भने जुन किसिमको अब हामीले त्यो सोचिरहेको हुन्छौँ त्यसमा त्यो बिल्कुलै छैन। एउटा दीप ज्योति भनेको एउटा यस्तो सस्पेन्स एउटा सिनेमा हो होइन। त्यसमा चाहिँ कस्तो भने एउटा वास्तविक समाजमा घटेको घटनालाई चाहिँ हामीले चाहिँ काल्पनिक रूपमा प्रेजेन्टेसन गरेका छौँ, प्रस्तुत गरेको छौँ त्यसमा। भनेपछि एउटा दीप ज्योति एउटा इन्टरटेनमेन्टको फुल प्याकेजसहित एउटा कथावस्तुलाई, रियल स्टोरीलाई चाहिँ हामीले त्यहाँनिर चाहिँ प्रेजेन्ट गरेका छौँ।
झन्डै दर्जन चलचित्रमा अभिनय गरेकी खुशबुले यो फिल्मबाट भने विगतका चलचित्रभन्दा ठूलो आशा सँगालेकी छिन्।
हिजोको मुभीमा जति मेहनत गरेको छु त्योभन्दा अझ बेसी गरेँ होला मैले यसमा, अझ राम्रो काम गरेर चाहिँ दर्शकलाई चाहिँ देखाउने मेरो आफ्नो इच्छा पनि हो। त्यसले गर्दाखेरि एकदम राम्रो काम पनि गरेको छ।
मेरो हेरिदिनुस् त। ओ मिस्टर, मलाई होइन, गाडी हेर भनेको।
खुशबुको अलावा यो फिल्ममा रजनी केसी, पुष्कर रेग्मी, प्रमोद दीप सहित मिर शाह, सरोज खनालको पनि अभिनय हेर्न सकिन्छ। शिव घिमिरेको पटकथा तथा संवाद रहेको यस फिल्ममा लगानी निरञ्जन ठाकुर र अञ्जना राईले संयुक्त रूपमा गरेका छन्।
प्रस्तुति मोबी एक्सप्रेसभित्र अबलाई भने हामी एउटा बिल्कुलै नयाँ फिल्मको नयाँ ट्रेलर यहाँहरूमाझ राख्न चाहन्छौँ। त्यो कुन फिल्म हो त र यो ट्रेलर यहाँलाई कस्तो लाग्छ त, हेरिहाल्नुहोस्।
हास्य कलाकार रवि डङ्गोलका बेइमानको डेब्यू निर्देशनमा तयार कमेडी जनराको चलचित्र फिर्केको ट्रेलर रिलिज गरिएको छ। बुधबार राजधानीमा पत्रकार सम्मेलन मार्फत सुलेमान शङ्कर इकु निर्मित फिल्मको ट्रेलर आउट गरिएको हो।
आफू चाहिँ एक्लो मान्छे काठमाडौँ सिधै हानेको पेट पाल्नको लागि।
नेपाली भाषाको फिल्म पहिलो पटक निर्देशन गरेका रवि डङ्गोलले नेवारी भाषाको फिल्म भने थुप्रै निर्देशन गरिसकेका छन्। त्यसो त इकुले परिचित सुलेमानले यस अघि इकु र इकु दुई निर्माणको अनुभव सँगालेका छन्। समारोहमा बोल्दै रविले फिल्म राम्रो बनाउने कोसिस गरेको बताए। यता इकुले भने फिल्म हास्य प्रधान भएकाले दर्शकलाई मनपर्ने तर्क गरे।
यो चाहिँ टोटली कमेडी हो। जस हाम्रो नेपालमा भइरहेको जुन स्टोरी छ त्यही नै हो, एउटा रमाइलो टाइपको। अब फिल्म बनाइसकेपछि हेर्ने दर्शकहरूको सोच के हुन्छ भने फिल्म भनेको एउटा इन्टरटेनमेन्ट हो, रमाइलो हो, त्यही विषय लिएर बनाएको रमाइलो छ एउटा।
चलचित्रमा ऋचा शर्मा, अर्पण थापा, सृष्टि पौडेल लगायतका कलाकारले अभिनय गरेका छन्। व्यस्तताका कारण ऋचा र अर्पण भने समारोहमा अनुपस्थित थिए। राजकुमार केसीको छायाङ्कन रहेको फिल्ममा अभिमन्यु निरवीको लेखन रहेको छ। सुलेमान शङ्कर प्रस्तुत चलचित्रमा ओमलाल गुरुङ र राजेश श्रेष्ठले लगानी गरेका छन्। यस अघि पौष 14मा रिलिज हुने भनिए पनि चलचित्र एक साता पछि सरेको छ। अब भने यो चलचित्र पौष 21 गते प्रदर्शन हुने निर्माण युनिटले जनाएको छ।
फिर्के डरमनी डरमनी फिर्के लागेछ त फिर्के।
कति पैसा? उसमा नि बिहे हुन्छ।
बिहे भनेको त जाडोमा त गर्ने मामपाका साले हो।
ए हो त।
बुढी मेरो आफ्नो भए पनि त मेरो सालो चाहिँ होइन रहेछस्।
ओ my God.
तपाईँ यति बेला कार्यक्रम मोबी एक्सप्रेस हेरिरहनु भएको छ। सगरमाथा टेलिभिजनमा तपाईँ यो कार्यक्रम हेर्न सक्नुहुन्छ। कार्यक्रमभित्र अबलाई भने हामी एउटा अर्को सामग्री यहाँहरूमाझ पस्काउँदैछौँ, स्वीकार्नुहोस्।
तिमी पनि यो समुद्रको गहिराई जस्तै छौ, जति गहिराईमा गयो गहिराई भेटी नै गयो।
अङ्ग्रेजी नयाँ वर्ष 2018लाई लक्षित गर्दै प्रेम कथानक चलचित्र ह्याप्पी न्यू इयर प्रदर्शन हुँदैछ।
टाढा भएको।
आगामी पुस 14बाट सार्वजनिक प्रदर्शनमा आउन लागेको यस फिल्मलाई रति थापाले निर्माण गरेकी हुन्। शारीरिक सौन्दर्यताको कुरा गर्ने हो भने नायिकाभन्दा कम देखिन्नन् रति। आखिर अन्य क्षेत्रमा इन्भेस्ट गर्न छोडेर किन फिल्ममै लगानी गर्न आएको भनी उनलाई हामीले प्रश्न सोधेका थियौँ।
अहिले त फिल्म लाइनमा पनि धेरै नै राम्रो स्कोप देखिरहेको छु मैले होइन। नेपाली फिल्म पनि धेरै स्तरीय बन्दैछ, हामीले स्तरीय दिन सक्न पर्यो, त्यसको पनि सेफ साइड देखेको छु मैले।
त्यसो त यो क्षेत्रमा गफ लाउने निर्माता सङ्ख्यात्मक रूपमा बढी छन्। सटिक उत्तर दिने रति ह्याप्पी न्यू इयर फिल्मको विषयमा अगाडि यसो भन्छिन्।
लभ स्टोरी बेसको मुभी हो होइन। अब त हजुरहरूले प्रोमोमा पनि देख्न सक्नुहुन्छ त्यो थिम त लभ स्टोरी फिल्म हो, प्लस कमेडी पनि छ, त्यही नै हो ट्रायङ्गल लभ स्टोरी।
हप्तैपछि हलमा नयाँ नयाँ फिल्म लाग्दा दर्शकको छनौट या भनौँ रोजाइमा ह्याप्पी न्यू इयर के कारणले पर्ला त? पुनः एकचोटि निर्मात्री रति।
राम्रो गर्ने कोसिस गरेको छौँ, राम्रो बनेको पनि छ। हजुरहरूले 2 घन्टा 2.5 घन्टा मुभी हेर्दाखेरि यस्तो बोरिङ भनेर निदाउनु पर्ने अवस्था चाहिँ छैन। हामीले स्टोरी वाइज सिनहरूले पनि अलिकति एट्र्याक्सन गरिहाल्छ होइन। सिडनीको मेन मेन सिटीहरूमा त्यहाँको अब सुटिङ गर्नुपर्ने ठाउँ हुन्छ नि, अलिकति रमणीय दृश्यहरू क्याच भएको छ भने हजुरहरूले आनन्दले 2 2.5 घन्टा चाहिँ आफ्नो दुःख सुख भुलेर हाम्रो मुभीमा इन्जोय गर्न सक्नुहुन्छ।
सुन्न, आज कुन न्यु इयर रे?
तँलाई केटी देख्ने बित्तिकै तेरो फ्युज उड्छ भने।
अनि त्यहाँ तिनीहरूले किन न्यु इयर मनाइरहेछ यार?
निर्माताको यी कुरापछि लागौँ फिल्मका नायकतर्फ। झन्डै 8 वर्षदेखि यो फिल्ममा सङ्घर्षरत छन् नायक कुशल थापा। आफ्नो फिल्मी जर्नीलाई उनले यसरी स्मरण गरे।
लगभग 8 वर्षको स्ट्रगल हो। चलचित्र कन्यादानबाट डेब्यू गरेको मैले अहिलेसम्म यहाँ आएर अब चलचित्र ह्याप्पी न्यु इयर मसम्म आइपुगेको छु।
कतिपय केसमा फिल्मको टाइटलले समेत दर्शकलाई हल आउन आकर्षित गरेको पाइन्छ। यस फिल्मको टाइटल किन ह्याप्पी न्यू इयर नै राखियो भन्ने प्रश्नमा नायक कुशल यस्तो बताउँछन्।
Happy new year English date पारेर 29मा रिलिज हुँदैछ। न्यु इयरको र टाइटल पनि सेम एउटै छ, ह्याप्पी न्यु इयर न्यु इयरमा। र एउटा यो चाहिँ एउटा न्यु इयरको घटनालाई लिएर बनाइएको फिल्म हो, त्यही भएर चाहिँ यसको नाम टाइटल ह्याप्पी न्यु इयर राख्ने गएको हामीले।
हुन त जति नै कुरा गरे पनि अन्तत फिल्मको कथावस्तु र प्रस्तुतिकरण नै दर्शकलाई हलमा होल्ड गर्ने मुख्य आधार हुन्। यस फिल्ममा आफूले निर्वाह गरेको चरित्र खुलाउँदै नायक कुशल।
यो फिल्ममा मेरो चाहिँ एउटा लभर बोयको क्यारेक्टर छ, जो योभन्दा अगाडि चलचित्र गरेको भन्दा धेरै डिफ्रेन्ट छ। आशा छ दर्शकलाई मेरो चाहिँ क्यारेक्टर मनपर्छ।
सम्पूर्ण छायाङ्कन अस्ट्रेलियामा गरिएको यस चलचित्रलाई देवकुमार श्रेष्ठले निर्देशन गरेका हुन्। नेपाल रिलिज पक्का भएसँगै विदेशका विभिन्न ठाउँमा सोको चाँजो पाँजो मिलाउन नायक कुशल र निर्मात्री रति यसै साता बेल्जियम जाँदैछन्। चलचित्रमा कुशल थापा, सन्ध्या केसी, पुकार गौतम लगायतका कलाकारले अभिनय गरेका छन्।
जिन्दगीको दुःख सुख come on let's share. जिन्दगीको दुःख सुख come on let's share. Happy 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 new year. Happy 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 new year.
आउनुहोस्, कार्यक्रममा यहाँहरूलाई फेरि पनि स्वागत छ। मोबी एक्सप्रेस हेर्दै हुनुहुन्छ तपाईँले, मात्र सगरमाथा टेलिभिजनमा यो कार्यक्रम हेर्न सक्नुहुन्छ। कार्यक्रमभित्र हामीले नेपाल फिल्मसँग सम्बन्धित विभिन्न विषयवस्तु, सन्दर्भ एवं सामग्रीहरूलाई स्थान दिँदै आइरहेका छौँ। यो कुरा त यहाँहरूलाई विदितै छ।
चलचित्र पञ्चेबाजाको फर्स्ट लुक सार्वजनिक गरिएको छ। राजेश साईले निर्माण गरेको यस फिल्मको दुई भिन्न भिन्न पोस्टर गएको साता रिलिज गरिएको हो। आगामी फागुन 11 गते रिलिज मैदान उत्रने यस फिल्ममा सौगात मल्ल, कर्मा, बुद्धि तामाङ, जस्मिन श्रेष्ठ, सृजना सुब्बा, प्रकाश घिमिरे लगायतका कलाकारले अभिनय गरेका छन्। चलचित्रलाई घनश्याम लामिछानेले निर्देशन गरेका हुन्। न्यू भेनसको ब्यानरमा निर्माता राजेश साई बिग बजेटमा स्तरीय फिल्म बनाउन कन्जुस्याइँ गर्दैनन्। यसैबीच उनले पञ्चे बाजा पनि दर्शकलाई राम्रो चलचित्र स्वरूप पस्कने सोचमा छन्। ग्रामीण परिवेशको सामाजिक कथानक चलचित्र पञ्चे बाजा निर्माता साई स्वयंकै कथा हो, जसलाई प्रदीप भारद्वाजले लेखेका हुन्।
प्रस्तुति मोबी एक्सप्रेसभित्र अबलाई भने हामी एउटा बिल्कुलै नयाँ फिल्मको नयाँ ट्रेलर यहाँहरूमाझ राख्न चाहन्छौँ। त्यो कुन फिल्म हो त र यो ट्रेलर यहाँलाई कस्तो लाग्छ त, हेरिहाल्नुहोस्।
यही मङ्सिर 21 रिलिज फिल्म राजा रानीको ट्रेलर सार्वजनिक गरिएको छ। गएको शुक्रबार राजधानीमा आयोजित एक कार्यक्रमका बीच फिल्मको ट्रेलर रिलिज गरिएको हो। सोसियल कमेडी जनराको यस फिल्मलाई यम थापाले लेखन तथा निर्देशन गरेका हुन्। समारोहमा बोल्दै निर्देशक थापाले राजा रानी केवल फिल्म मात्र नभइकन यसभित्र सामाजिक संस्कारका कुरा पनि समावेश गरिएको धारणा राखे।
हाम्रो तराईको कुनै बेल्टमा बोलिन्छ, यो आफ्नै मातृभाषा हो।
र यो फिल्ममा समाजको कथा त छँदैछ, तर संस्कार जुन सिकिन्छ नि, हामीहरू संस्कार सिक्छौँ नि सानैबाट, त्यो ढाडे बिरालो आयो भनेपछि बच्चा डराउँछ नि, त्यो संस्कारले पछि गएर आफूलाई व्यक्तिगत रूपमै प्रत्येक व्यक्तिलाई के फाइदा र के बेफाइदा गर्छ र त्यसको परिणाम के हुन्छ त भन्ने कुरा क्लियर रूपमा देखाएको छ। कुनै एउटा सत्यता छ स्टोरीभित्र, हामीले सुनिआएको बोलिआएको कुरालाई मैले फिल्मीकरण गरेको छु।
यता चलचित्रकी नायिका केकी अधिकारीले राजा रानीको कथा 3-4 वर्ष पहिले निर्देशकले सुनाएको बताउँदै यस प्रकारको चलचित्र सायदै नेपालमा बनेको तर्कसहित अगाडि यसो भनिन्।
जुन विषय उठाएको थियो, यो उठाएको छ यो चलचित्रले, त्यो सायदै नेपाली चलचित्रमा पहिला देखाइएको विषय हो जस्तो लाग्छ मलाई। If I'm not wrong, म गल्ती पनि हुन सक्छु। र जुन महिला दाइजो प्रथालाई लिएर यो चलचित्रले केन्द्रीय विषय त्यो लिएर अगाडि बढेको छ र दाइजोकै न्युमा महिलाहरूमाथि हुने अत्याचार, तर त्यसलाई पनि एकदमै सेन्टिमेन्टल, एकदमै एकदम बोरिङ भर्जनमा भन्दा पनि एकदम एन्टरटेनमेन्ट, एकदम एन्टरटेनिङ भर्जनमा चाहिँ प्रेजेन्ट गर्न सकेको छ जस्तो लाग्छ मलाई।
उता चलचित्रका निर्माता रमेश एमके पौडेल, जो सञ्चार उद्यमी समेत हुन्, उनले राजा रानीमा पश्चिम तराईको मौलिक विषयलाई जस्ताको त्यस्तै उतार्ने प्रयास गरिएको बताए।
राजा रानी एउटा सामाजिक सत्यतामा र व्यवहारमा जुन सत्यता छ त्यो चिजलाई चलचित्रमा जस्ताको तस्तै प्रस्तुत गरिएको एउटा लभ स्टोरी ड्रामा हो यो कमेडी लभ स्टोरी ड्रामा। यो चाहिँ हाम्रो व्यवहारमा पश्चिम तराईमा हुने एउटा सत्यताभित्रको व्यवहारिक पक्षलाई चलचित्रमा उतारिएको छ। चलचित्र राम्रो बनेको छ।
फिल्ममा केकी अधिकारी र नाजिर हुसेन केन्द्रीय भूमिकामा छन् भने कामेश्वर चौरासिया, दीपक छेत्री लगायतको अभिनय रहेको छ। चलचित्र राजा रानी मैथिली लगायत अन्य मातृभाषामा समेत देखाइने र यसको अन्तर्राष्ट्रिय व्यापारको सवालमा पनि कार्यक्रममा जोड दिएको थियो।
तपाईँ यति बेला कार्यक्रम मुभी एक्सप्रेस हेरिरहनु भएको छ। सगरमाथा टेलिभिजनमा तपाईँ यो कार्यक्रम हेर्न सक्नुहुन्छ। कार्यक्रमभित्र अबलाई भने हामी एउटा अर्को सामग्री यहाँहरूमाझ पस्काउँदैछौँ, स्वीकार्नुहोस्।
गाउँ ढल्यो, सहर ढल्यो, घर ढल्यो, रहर ढल्यो, यो निर्दय कम्पनले गर्दा पुर्खाको धरोहर ढल्यो।
चलचित्र my love मङ्सिर 29 देखि प्रदर्शन हुँदैछ। नेपालमा गएको विनाशकारी भूकम्प पश्चात जापानले पुर्याएको सहयोगमा यो फिल्म केन्द्रित छ। त्यसो त यो फिल्ममा दुई देशका कलाकारको अभिनय दर्शकले हेर्न पाउनेछन्। जापान र नेपालका कलाकार अभिनीत यस फिल्मलाई डाक्टर तोसिएकी इतोहले निर्देशन गरेका हुन्। उनले यसअघि सिरिजको फुल नामक चलचित्र निर्देशन गरेका थिए। फिल्म क्रिएसन नेपाल प्रस्तुत my लभमा गणेश लामा, शीतल श्रेष्ठ, युची हयाता, रिबोन मिजुतानी लगायतका कलाकारले अभिनय गरेका छन्। अझै पनि भूकम्प प्रभावित क्षेत्रहरूमा नयाँ घर बन्न सकेका छैनन्। 2 वर्ष बितिसक्दा पनि पुनर्निर्माणको काम अधुरो भइरहँदा मनै सिरिङ्ग पार्ने 72 सालको भूकम्पसँग सम्बन्धित फिल्म हेर्न दर्शक कतिको आउलान् त्यो भने मङ्सिर 29 पछिको दिनपछि मात्र थाहा हुनेछ।
Ramesh san, Ramesh san.
GS movie makers प्रस्तुत चलचित्र गोरे एक्सन प्रधान चलचित्र हो, जसलाई निर्देशन गरेका हुन् रमेश कुमार राईले। कुनै समय नेपाली चलचित्रमा अत्याधिक रुचाइएका नायक दिलीप रायमाझीको शीर्ष भूमिका यस चलचित्रमा हेर्न सकिन्छ। उनी पछिल्लो समय यता अमेरिका र नेपाल आउजाउ गरिरहेका छन्।
हवस् त, आजको लागि भने प्रस्तुति मुभी एक्सप्रेसको निर्धारित समयको हामीहरू अन्त्यतिर आइपुगिसकेका छौँ। अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो, यसको लागि यहाँहरूप्रति हामी धेरै धेरै आभारी र कृतज्ञ छौँ। हाम्रा आगामी श्रृङ्खलाहरू पनि नियमित रूपमा हेर्दै रहनुहोला। यो अनुरोध सँगसँगै प्रस्तुति मुभी एक्सप्रेसको आजको यो दौडबाट म लगायत हाम्रो सिङ्गो टिमलाई आज्ञा दिनुहोस्। नमस्कार।